गर्दा चाहिँ पछाडि चाहिँ
पछि चाहिँ त्योबाट
है अब त्यो क्र्याक यता
फाइन छ यार, एकदम फाइन छ यार।
गर्ने म्याग्नेटिक एनोमेली हेर्छ। हामीले हेर्दाखेरि चाहिँ यो भित्र यो जुन धाप बनेको छ त्यो ठाउँमा चाहिँ हामीले म्याग्नेटिक एनोमेली चाहिँ डिटेक्ट गरेको छौँ। अनि त्यो म्याग्नेटिक एनोमेली डिटेक्ट गर्नुको अर्थ चाहिँ के हो भने यहाँ कुनै मतलब यो चुम्बकीय क्षेत्र चाहिँ को त्यस्तो एनोमेली क्रिएट गर्न सक्ने म्याग्नेटिक वस्तु सङ्क भएको छ भने हामी यसलाई अब्जेक्टिभ मेटालिक अब्जेक्टिभ भनिरहेका छौँ। किनभने हामीसँग चाहिँ त्यो जुन के भन्छ त्यो प्रोटोन म्याग्नेटोमिटर छ त्यसको चाहिँ अप्रत्यक्ष विधि हो, यसले म्याग्नेटिक फिल्ड नाप्ने हो न कि त्यसको स्याम्पल आफै निकाल्ने। त्यस कारणले हामीले त्यो डिटेक्ट गरेका छौँ, which is a very good thing. अनि हामीले त्यसलाई चाहिँ क्रस भेरिफिकेसन गर्ने भनेको चाहिँ जस्तो त्यो मेटल अथवा चाहिँ कुनै एउटा एकदम स्ट्रङ मेटालिक ओर हो अथवा गाडी हो अथवा अरू कुनै डुबेको फलामको वस्तु हो भन्नुको लागि चाहिँ हामीसँग स्याम्पलिङ गर्ने टेक्निक चाहिँ छैन। त्यस कारण हाम्रो अहिलेको कन्क्लुजन के हो भने कुनै एउटा म्याग्नेटिक बडी चाहिँ त्यहाँ सङ्क भएको छ र मोस्ट लाइकली अब उहाँले भनेको स्टडी अनुसार त्यो गाडी होला भन्ने चाहिँ हामी अजम्सन गर्न सक्छौँ होइन। र डेप्थको बारेमा चाहिँ हामीले हिजो 3 ठाउँमा चाहिँ हाम्रो आफूसँग भएको पावर अगरले चाहिँ के भन्छ हिट गर्ने कोसिस गऱ्यौँ। एक ठाउँमा चाहिँ 8 मिटरसम्म पनि इजिली गइरहेको थियो, हामीसँग 8 मिटरभन्दा बढी पाइप थिएन। अनि त्यसको अर्थ चाहिँ त्यहाँ चाहिँ स्टिल लुज मटेरियल नै छ, हामीले केही पनि भेट्यौँ। तर दुई ठाउँमा चाहिँ त्यो जुन एनोमेलस जोन थियो त्यहाँ हेर्दाखेरि चाहिँ 6 मिटर जस्तो डेप्थमा चाहिँ कुनै चिजलाई हिट गरिरहेको छ, 5.5 मिटर 6 मिटरको डेप्थमा। त्यसको अर्थ चाहिँ त्यहाँ कुनै अब्जेक्ट अथवा कुनै स्ट्रङ लेयर छ भन्ने कुराको इन्डिकेसन हो। तर त्यसको अर्थ चाहिँ अब जस्तो तपाईँले सोधेको ठाउँमा त्यो चिज गाडी हो कि होइन भनेर फेरि पनि भन्नु हो भने हामीले अनलेस त्यसको कुनै चिप अथवा टुक्रा नल्याउँदैसम्म हामी त्यसलाई गाडी भन्दैनौँ। हाम्रो सिम्पल फाइन्डिङ के हो भने हाम्रो म्याग्नेटोमिटर सर्वेले चाहिँ हामीले त्यहाँ कुनै म्याग्नेटिक एनोमेली डिटेक्ट गरेका छौँ होइन, र त्यसको त्यो हाम्रो जहाँ म्याग्नेटिक एनोमेली जहाँ हाई हामीले डिटेक्ट गरेका छौँ त्यो कुरालाई चाहिँ हामीले चाहिँ मार्क गरेर छोडिदिएका छौँ। त्यही नै हो अहिलेसम्मको फाइन्डिङ। अहिले हामीले यहाँ गरेको चाहिँ हामीले यहाँको सब सर्फेस इन्भेस्टिगेसन गरिरहेका छौँ। हामीले दुई ठाउँमा अलरेडी यो चाहिँ के भन्छ अगर चाहिँ यो के भन्छ होल खनेर हेरिसक्यौँ आज। अनि यसले चाहिँ हामीलाई 8 मिटरसम्मको डेप्थमा कस्तो खालको चाहिँ तल माटो अथवा बालुवाहरू छन् भन्ने खालको चाहिँ एभिडेन्स दिइरहेछ। माथि चाहिँ एकदमै कमजोर खालको चाहिँ तपाईँको के भन्छ माटो देखिरहेछ, के भन्छ यो तालको जस्तो खालको माटो देखिरहेको छ भने झन्डै 5.5 मिटर 5 मिटरको चाहिँ गहिराईमा चाहिँ बालुवा देखिरहेछ।
एउटा त्यो भयो। अनि
अब अहिलेसम्मका फाइन्डिङहरू तिनै तिनै हुन्। हामी काम गर्दैछौँ, अझै सकेका छैनौँ, पछाडि भनौँला तपाईँहरूलाई, हामी रिपोर्ट नै दिन्छौँ, फर्मल रिपोर्ट होइन। अब यो कतिपय कुराहरू चाहिँ यो टेक्निकल कुराहरू हामीले एक्सप्लेन गर्दाखेरि ठ्याक्कै यो अडियन्सले चाहिँ विशेष गरी अब हजुरहरूले पनि यो कुरालाई ठ्याक्कै जस्ताको तस्तै नबुझ्दाखेरि चाहिँ अर्थको अनर्थ लाग्छ होइन।
हजुर,
त्यही भएर जे चिज हो त्यसलाई चाहिँ हामी सकेसम्म रिपोर्टमा दियौँ भने पढ्दाखेरि सहिलो पनि हुन्छ होइन, त्यसलाई राम्रोसँग बुझ्न पनि सहिलो हुन्छ। त्यही गरौँला। स्टिल हामी काम गरिरहेछौँ, धेरै कन्क्लुजन हामी अझै पनि दिँदैनौँ, काम गरिरहेछौँ है। हस्।
तपाईँ के भन्दै हुनुहुन्थ्यो?
फर्दर जोखिम कहाँसम्म हुन्छ होइन अब भन्ने कुरामा अहिले फोकस भएर हाम्रो अध्ययन चाहिँ त्यतातिर चाहिँ गरिरहेका छौँ, जसले गर्दाखेरि खतरा चाहिँ सकेसम्म कम होस् होइन, अनि कहाँसम्म चाहिँ खतरा हुनसक्छ, कतिसम्म चाहिँ नि हुनसक्छ भन्ने खालको अध्ययन चाहिँ अहिले हामीले गरिरहेका छौँ। यसबाट चाहिँ विभिन्न तहका चाहिँ नि माटोका नमुनाहरू चाहिँ लिएर आएका छौँ। त्यसलाई ल्याबमा गएर एनालाइसिस गरिसकेपछि हामीले रिपोर्ट दिन्छौँ। त्यसको आधारमा बल्ल यो ठाउँमा चाहिँ फर्दर के गर्न सकिन्छ भन्ने कुरा चाहिँ गर्न सकिन्छ।
तपाईँहरूले मेटल डिटेक्ट गर्नुभएको उतै होइन त?
माथिपट्टि हामीले त्यो जुन तिनवटा बाँसको चाहिँ गाडेका छौँ त्यहाँ चाहिँ नि त्यो मेटालिक बडी चाहिँ हामीले डिटेक्ट गरेका छौँ।
गाडी नै हो भन्ने कन्फर्म हुनुहुन्न?
अब गाडी नै हो भनेर भन्न चाहिँ किन मिल्दैन भनेर भन्दा हामीले चाहिँ त्यो गाडीको कुनै ट्रेसहरू चाहिँ निकालेका छैनौँ होइन। हामीले चाहिँ नि मेसिनबाट चाहिँ रड पठाउँदाखेरि त्यो ठाउँमा गएर अड्किएका कारणले गर्दाखेरि सम्भवतः त्यो वस्तुमा अड्किएको हो कि भन्ने आधारमा इन्टरप्रेट गरिरहेका छौँ अहिले। अब गाडीको ट्रेसहरू चाहिँ नि हामीले स्याम्पल गर्न चाहिँ सक्ने हामीसँग चाहिँ अहिले विधि छैन। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ गएर चाहिँ अन्य त्यसको आसपासको क्षेत्रहरूमा त्योभन्दा माथिसम्म चाहिँ नि अथवा त्योभन्दा तलसम्म चाहिँ हामी जान सफल भइरहेका छौँ। तर त्यो ठाउँमा चाहिँ नि त्यो 5.4 र 5.6 मिटर भनेको करिब करिब 5 मिटर 60 सेन्टिमिटरको ठाउँमा गएर चाहिँ अड्किरहेको छ, त्योभन्दा तल जान सकेको छैन। त्यसले गर्दा त्यो जुन मेटालिक बडी चाहिँ डिटेक्ट गरिराखेका छौँ सम्भवतः त्यो बडी हो। हाम्रो चाहिँ टेक होम म्यासेज चाहिँ के छ भन्दा यसरी जुन चाहिँ हिजोभन्दा आज चाहिँ यो फैलिरहेको छ, यसको नजिकमा चाहिँ इन्डिभिजुअलहरूलाई आउन चाहिँ हामीले एकदमै रोकिराखेका छौँ। प्रहरी साथीहरू यता नगर प्रहरीहरू चाहिँ लागि पर्नुभएको छ। यसको अर्थ चाहिँ के हो भन्दाखेरि यो अहिले जसरी बढिरहेको छ यस्तो खालको ठाउँमा यो एकदमै ठुलो रिस्क हुने गर्दछ। त्यसले गर्दाखेरि चाहिँ हामीले जनमानसमा यसको नजिक चाहिँ नआउन, यसको नजिकमा चाहिँ नि त्यो अरू फोटोग्राफ अथवा टिकटकहरूको लागि चाहिँ नि नजिक आएर गर्दाखेरि उहाँहरूकै ज्यान पनि तरामा पर्न सक्छ। त्यसले गर्दाखेरि तपाईँहरूको मिडिया मार्फत यसको नजिकमा चाहिँ नि सकेसम्म 50 मिटरको डिस्टेन्सको पारी जुन चाहिँ नि प्रवेश निषेधको बोर्ड राखेको छ उतापट्टि चाहिँ नि त्योभन्दा बाहिर चाहिँ बसिदिनु हुन र हामी चाहिँ अनुरोध गर्न चाहन्छौँ।